35 दिनसम्म लगातार छलफल गर्दै संसदको शिक्षा उपसमितिले विद्यालय शिक्षा विधेयकलाई टुङ्गोमा पुर्याएको छ। 2028 सालको शिक्षा ऐनलाई विस्थापित गर्ने गरी सरकारले ल्याएको विधेयक उपसमितिले दफावार छलफल गरी टुङ्ग्याएको हो। अत्यन्त पेचिलो बहुचर्चित विद्यालय शिक्षा विधेयक उपसमितिले सार्वजनिक बिदाका दिन समेत दफावार छलफल गरी सबै पक्षको माग सम्बोधन हुने गरी 35 दिनको समय सीमाभित्र सहमतिमा टुङ्ग्याएको। सांसदका संशोधन, शिक्षाविद र सरकारवालासँगको छलफल, साथै प्रदेशबाट आएका सुझाव र शिक्षक महासङ्घसँग भएको सहमतिलाई आधार बनाएर विधेयकका 163 दफाहरूमा मसिनो गरी छलफल भएको थियो। विशेष रूपमा निजी विद्यालयको सवाल, बाल विकास केन्द्रलाई विद्यालय संरचनाभित्र ल्याउने, शिक्षकको वृत्ति विकास, दरबन्दी मिलान हस्तान्तरण, एसई प्रधानाध्यापकको व्यवस्था, ट्रेड युनियन अधिकारदेखि गुणस्तरीय शिक्षाको सुनिश्चितता लगायत पेचिला विषयहरू गम्भीर छलफल गरी टुङ्गोमा पुर्याएको उपसमितिको दाबी छ।
हामीले अहिले छलफललाई त टुङ्गोमा पुर्याएकै छौँ। यस्ता विषयहरू जो चाहिँ प्रतिवेदनबाट फेरि प्रतिवेदनमा त यहाँ त हामी निष्कर्षमा पुग्यौँ, त्यो टिपोट छन्, सचिवालयले त्यसका निम्ति आफ्नो चाहिँ तपाईँको विषय बनाएको छ, काम गरिरहेको छ। अब यो कानुन बनाउने विषय हो, यो मन्त्रालयसँग, यो कानुन मन्त्रालयसँग, हाम्रो यहाँको सचिवालयसँग समेत यो संयुक्त रूपमा बसेर त्यसलाई आकार दिने काममा लाग्नुपर्नेछ। समग्रतामा हामीले दफावार छलफलको कामलाई टुङ्गोमा पुर्याएका छौँ।
शिक्षा ऐन माग गर्दै नेपाल शिक्षक महासङ्घले गरेको शैक्षिक हडतालसहित काठमाडौँ केन्द्रित सडक आन्दोलन थालेपछि संसदको शिक्षा समितिले 35 दिन अगाडि उपसमिति बनाएको थियो। दफावार छलफलको क्रममा धेरै दफा र उपदफाहरू परिमार्जन भएका छन् भने कतिपय नयाँ दफा थपिएका छन्। सामुदायिक विद्यालयका शिक्षक, कर्मचारी र निजी विद्यालय सञ्चालकहरूले उठाएका विषयहरूलाई समेट्ने गरी उपसमितिले टुङ्ग्याएको विधेयकको कार्य प्रगति सोमबार बस्ने समितिमा पेश गर्ने र पूर्ण प्रतिवेदन केही दिनपछि बुझाउने गरी उपसमिति लागि परेको छ।
अब उपसमितिले छलफल गरेर टुङ्गोमा पुर्याएका विषयहरूलाई समिति सचिवालयले प्रतिवेदनको मस्यौदा तयार गरिरहेको छ। प्रतिवेदनको मस्यौदा तयार गर्न केही समय लाग्ने अवस्था छ, किनभने यो विधेयकका धेरै दफाहरू चलेका छन्, धेरै उपदफाहरूमा परिमार्जन भएको छ।
उपसमितिले विधेयक टुङ्ग्याएसँगै सरकारले असार 15 गतेभित्र विद्यालय शिक्षा ऐन प्रतिनिधि सभाबाट पास गर्ने घोषणाको सुनिश्चिततातर्फ अगाडि बढेको छ। त्यसो त सामुदायिक विद्यालयका शिक्षक र निजी विद्यालय सञ्चालकहरूले भने आफूहरूको माग र पेसागत हकहित र लगानी सुनिश्चित हुने गरी विधेयक आएमा मात्र स्वीकार गर्न सक्ने भन्दै सचेत गराएको छ।
गुणस्तरीय शिक्षा पाउने आम नागरिकको अधिकारको कुरा हो, आम विद्यार्थीको अधिकारको कुरा हो, आम अभिभावकको चासोको कुरा हो। गुणस्तर प्रत्याभूति गर्ने र अधिकार र कर्तव्यको संयोजन हुने गरी आउनुपर्छ भन्ने हामीले भन्यौँ। संविधानमा उल्लेख भएको तीन खम्बे अर्थनीति, निजी, सरकारी र सहकारी अन्तर्गत भनेर भनेको छ। त्यसले राष्ट्र समृद्ध बनाउने भनेर भनेको छ भने त्यसको योगदानलाई भुल्नु भएन। हामीलाई निर्बाध रूपले सञ्चालन गर्न दिनुहोस्, सम्पत्तिको संरक्षण होस्, सम्वर्धन होस्, फैलावट गर्ने वातावरण बनाइदिनु।
सरकारले 2080 साल भाद्र 27 गते विद्यालय शिक्षा विधेयक संसदमा पेश गरेको थियो। विधेयक पास भएसँगै 54 वर्षपछि मुलुकले नयाँ शिक्षा ऐन पाउने सम्भावना बढेको छ भने विद्यालय शिक्षाको समग्र सुधारको अपेक्षा गरिएको छ। प्रतिनिधि सभामा पेश भएको करिब 1.5 वर्षपछि विद्यालय शिक्षा विधेयक संसदको शिक्षा उपसमितिले टुङ्ग्याएको छ। 35 दिनको लामो छलफलपछि यो विधेयक टुङ्ग्याएको हो। निकै पेचिलो र चर्चित यो विधेयक अब शिक्षा समितिसँगै संसदमा पेश हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ नारायण किलम्बु, काठमाडौँ।